नागरिकताको विषयमा अनुसन्धानको दायरामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बिना अनुमति रुस गएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धानको दायरामा रहेका उनले अनुसन्धानरत निकायलाई कुनै जानकारी नदिई रुस गएका हुन्। अध्यागमन विभागको रेकर्ड अनुसार उनी नयाँ राहदानी निकालेर रुस गएका हुन्। उनी सामान्य राहदानीमा रुस गएका हुन्। उनले रुस भ्रमणका लागि प्रयोग गरेको राहदानी हालसालै निकालिएको देखिन्छ। नागरिकता किर्ते लगायतका आरोपमा अनुसन्धानको दायरामा रहेका उनी स्वास्थ्य समस्याका कारण धनुषाबाट ललितपुरको अस्पतालमा आइपुगेका थिए। अस्पतालमा उपचाररत रहेकाले खोजेको बेला उपस्थित गराउने शर्तमा छोरा सम्भव सिरोहियाको जमानीमा उनी रिहा भएका थिए। उनी अहिले पनि जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धानको दायरामा छन्। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई हाजिरी जमानी या धरोटीमा छाड्ने शर्त भनेको नभाग्ने, प्रमाण नष्ट गर्ने जोखिम नभएको लगायतका शर्तकै अधीनमा हो। यस्ता व्यक्ति देश बाहिर जानुपर्ने अवस्थामा अनुसन्धान अधिकारीको पूर्व अनुमति आवश्यक पर्दछ। तर जब सिरोहिया हाजिरी जमानीमा रिहा भए अनुसन्धानरत निकायले उनलाई देश बाहिर जान रोक्न अध्यागमन विभागमा उनीबारे विवरण पठाएको देखिएन। सुरक्षा निकायको यही कमजोरीमा खेल्दै सिरोहिया जिल्ला प्रहरी कार्यालय धनुषाको अनुमति नै नलिई रुस गएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी नेपालबाट बाहिरिएको रेकर्ड छ, तर उनी नेपाल भित्रिएको रेकर्ड भने छैन। यसको आधारमा उनी अहिले पनि नेपाल बाहिरै रहेको देखिन्छ।